राष्ट्रिय जागरण गणतान्त्रिक मोर्चा नेपालका को नेतृत्व गरेर अग्रणी नेतृत्व गरेर आइराख्नुभएका महासचिवज्यू मथुरा घिमिरेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
राजनीतिक क्षेत्रमा एउटा सक्षम नेत्री सीता श्रेष्ठले आफ्नो लगाव, मेहनत देशको समृद्धि, देशको विकास र सर्वहारा जनताकै निम्ति लगाइराख्नु भएको देखिन्छ। देशको एउटा निडर, साहसी र स्वाभिमानी महिला नेत्रीको रूपमा चिनिएकी सीता श्रेष्ठ राष्ट्रिय जनजागरण गणतान्त्रिक मोर्चा नेपालका संयोजकको रूपमा आफ्नो पहिचान बनाइसक्नुभएकी सीता श्रेष्ठ फेरि आफ्नो पाइलाले अगाडि बढाउनु भएको छ।
कार्यक्रम संयुक्त रूपमा नेपाल समाजवादी पार्टीका अध्यक्षज्यू र गणतान्त्रिक राष्ट्रिय जागरण गणतान्त्रिक मोर्चाका संयोजकज्यूले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। ताली बजाएर यो कार्यक्रमलाई चाहिँ अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु।
राष्ट्रिय जनजागरण गणतान्त्रिक मोर्चाकी नेत्री सीता श्रेष्ठ आज 2082 5/2 गतेदेखि नेपाल समाजवादी पार्टीसँग समायोजित भई अगाडि बढ्ने प्रतिबद्धताका साथ नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग हातमा हात मिलाएर अब एक भएर अधुरा र अपुरा मुद्दाहरू, देशका समस्याहरू समाधान गर्ने प्रतिबद्धता दुवै पक्षदेखि आएको छ।
मेरो र हाम्रो मोर्चाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। साथीहरू सबै कुरा बोलिसक्नु भएको छ, किनकि हामीलाई भाषणभन्दा पनि साथीहरूलाई धेरै भोक लागिसकेको मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि मैले लेखेरै अलिकति बोल्न लागेँ, किनकि विषयवस्तु नछुटोस् भनेर। आज मलाई असाध्यै खुसी लागेको छ, किनकि यो जुन आँखा चिन्ह देखेको छु, यो आँखा चिन्हको लागि मैले पनि धेरै रगत र पसिना बगाएको हो। जुन नयाँ शक्ति थियो त्यो पार्टीबाट, त्यो मेरो पुरानो मेरै पार्टी, हाम्रै पार्टी थियो, त्यो पार्टीमा फेरि पनि म मेरो आफ्नै पुरानो घरमा फर्केको जस्तो म आफैले महसुस भएको छ। त्यस कारणले गर्दा म यहाँ हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले फेरि हामीलाई सम्हाल्नुभयो। त्यो पार्टी यति राम्रो पार्टी बनेको थियो, मलाई लाग्छ त्यो दिन सम्झिँदा आज पनि हाम्रो आँखाबाट आँसु आउँछ। यो देशलाई यतिसम्म हामीले अगाडि बढाउँछौँ भनेर कल्पना गरेको थियौँ कि साँच्ची नै हो, हाम्रै पालामा समृद्धि, हाम्रै पालामा हामी गर्छौँ भनेर लाखौँ जनता उठाएर गरेको पार्टी थियो, त्यसरी बनाएको थियो। त्यो पार्टीमा सानो त्यो पहिरो गयो, सबैजना तहस नहस साथीहरू कोही कता कोही कता कोही कता हराए, हामी पनि हरायौँ। बिचमा कुनै पार्टीमा आबद्ध भयौँ, किनकि त्यहाँका साथीहरू त्यहाँका नेतृत्वको सङ्कीर्ण सोच भएपछि हामीले काम गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि म फेरि पलायन जस्तो भई साथीहरू फेरि भन्न थाले, होइन सीताजी हामी फेरि एउटा पार्टी निर्माण गर्नुपर्छ भन्ने गएपछि फेरि हामीले एउटा नयाँ समाजवादी पार्टी भनेर गठन गऱ्यौँ। गठन गर्ने क्रममा विभिन्न पार्टीका साथीहरू भेट भयो, होइन तपाईँको पार्टीको अस्तित्व मात्रै रहने भयो, हामी हराउने भयौँ, यसलाई हामीले मोर्चाको नाम दियौँ भने चाहिँ हामीले मोर्चाको नाम दिएर चाहिँ हामी अगाडि बढ्यौँ।
हजारौं बलिदानमा स्थापित संविधान र गणतन्त्र बचाउन जनताको अवस्थाले पूर्ण रूपले परिवर्तन गर्न भनी स्थापना भएको राजनीतिक दल नेपाल समाजवादी पार्टी भएको हुनाले गणतन्त्रको रक्षार्थ लागिरहेको यो राष्ट्रिय जनजागरण गणतान्त्रिक मोर्चा जस्ता विचार मिल्ने मोर्चाहरूलाई यो नेपाल समाजवादी पार्टीमा जोड्दै अघि बढाउने क्रममा सीता श्रेष्ठको नेतृत्वमा रहेको मोर्चालाई हामीले पार्टीमा जोडेका छौँ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादव बताउनुहुन्छ।
पर्ने हो। यी सबै विषयहरू यथावत विषयहरू धेरै थिए, तर मलाई लाग्छ कि अब साथीहरू गइसके सबैको 3 महिनासम्म यो हल हामीले छोडिदिनु पर्ने ढिलो भएको छ। त्यस कारणले यो कार्यक्रममा धेरै मेहनतको साथ हाम्रो सीताजी पहिले भेट्न आउनुभयो हाम्रो पार्टीमा र मसँग भेट भयो। उहाँलाई कुरा, उहाँको इतिहास, उहाँको त्याग र बलिदान, त्यसपछि मथुराजी र उहाँको लगायत टिमका साथीहरूले धेरै मेहनत गर्नुभयो र हामीले पनि एउटा ठुलो आँट र विश्वासको साथ धेरै लामो यात्रा गर्ने। तपाईँहरू लाग्यो होला, साथीहरू लाग्यो होला कि यो पार्टी सानो सानो हामीले मिल्यौँ, यो भङ्गलाहरू मिलेर खोला बन्छ।
धेरै ठाउँमा भङ्गताहरू गइसकेपछि त्यो समुद्रमा जान्छ। हामी चाहन्छौँ कि यो सानो सानो टुक्रा, सानो सानो यस्तै समूहहरू, यस्तै पार्टीहरू, साना पार्टीहरू मिलाएर हाम्रो लक्ष्य उद्देश्य भनेको नेकपा माओवादी यो देशको एउटा परिवर्तनकारी शक्ति हो। देशको पहिचान र अधिकारका लडेका पार्टी हुन् र हाम्रो पार्टी समाजवादी मोर्चामा छौँ। हाम्रो पार्टीसँग धेरै नजिक छौँ र हामीले चुनावमा मिलेर पनि लडेका छौँ। त्यस कारणले हाम्रो पार्टीको उद्देश्य भनेको आउने दिनमा नेकपा माओवादीसँग समानजनक एकता हो। माओवादीलाई रूपान्तरण नै गर्ने हो। यथास्थितिमा माओवादीसँग एकता गर्न कठिनाइ छ। माओवादी पनि विधि र प्रक्रियाको होइन व्यवस्था गर्दाखेरि रूपान्तरण जाँदाखेरि हाम्रो सबभन्दा नजिकको मित्र भनेको नेकपा माओवादी नै हो। माओवादीले रूपान्तर साथ हाम्रो पार्टी समानजनक रूपमा एकता गर्ने प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो, तपाईँहरू लाग्यो होला हामी मधेसका मान्छे, मधेसको आन्दोलन पनि यो देशको माओवादी आन्दोलनको र लोकतान्त्रिक आन्दोलनको एउटा पूरक रूपमा यो देशमा मधेस आन्दोलन, खलबत आदि पहिचानको आन्दोलन भएका थिए।
कार्यक्रममा स्थानीय जनता, कलाकार, स्वास्थ्यकर्मीहरूको बाक्लो उपस्थिति थियो भने मोर्चामा 900 जना भन्दा बढी नेता कार्यकर्ताहरू पार्टीमा समाहित भएका थिए। उहाँहरूलाई पार्टीको अध्यक्ष र मोर्चाकी नेत्रीको हातबाट सम्मानपत्रसहित सम्मान गरियो। नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज नजिकिएको कारण तीज विशेष कार्यक्रमहरू समेत गरिएको थियो। दर्जनौं कलाकार तथा दर्जनौं स्वास्थ्यकर्मीहरूले पनि पार्टी प्रवेश गरेका थिए।
सबै आन्दोलनहरू अहिले पनि नेपाली जनताको चाहना र आकांक्षाको अनुसार र संविधान बनेको र अधुरा संविधान छ, पूर्णता दिनको लागि हाम्रो प्रतिबद्धता छ। दोस्रो कुरा तपाईँहरू लाग्यो होला मधेसका पार्टीहरू, मधेसी दलहरू, मैले तपाईँहरूलाई बताउँ, म एमालेको सांसद भएर लामो समयमा बसेर मैले विद्रोह गरेर यो देशको होइन पहिचान र अधिकारको लागि सङ्घर्ष गरेँ। 2051 सालदेखि म निरन्तर छु, तर मैले त्यति बेला होइन विद्रोह गरेर यो देशमा मधेसको होइन एउटा पहिचान बनेको छ, मधेस प्रदेश भएको छ। आज पनि हाम्रो सङ्घर्ष लडाइँ भनेको राज्य पुनर्संरचनाको आधारमा, पहिचानको आधारमा, सातै प्रदेशमा पहिचानको आधारमा संविधान बनाउन सकेन। नेकपा माओवादीले अब पहिचानको रूपमा स्वरूप र रूप परिवर्तन गरेर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ कि हाम्रो अभियान र हाम्रो सपना भनेको यो देशमा पहिचानको आधारमा बहुराष्ट्रिय राज हो, बहुराष्ट्रिय राज हो। यसलाई स्थापित गर्नको लागि निश्चित रूपमा होइन पहिचानको आधारमा हामीले प्रदेश बनाउनु पर्ने हो। आज सङ्घीयता भएन, हामी चाहन्छौँ कि सङ्घीयता कमजोर भएको छ, सङ्घीयता अहिले पनि भएको छैन। प्रदेशको माथको सङ्घीयता भनेको सङ्घ र प्रदेशको अधिकार हुनुपर्ने र प्रदेशको माथत चाहिँ हुन्छ गाउँ, स्थानीय सरकार हो, तर यहाँ उल्टो छ। त्यस कारण हामी चाहन्छौँ यो देशमा स्थानीय निकायमा चाहिँ यो पार्टी सिस्टम हटोस्। हाम्रो पार्टीको धारणा हामीले अब आवाज उठाउँछौँ। त्यसकारण धेरै यथावत धेरै कुराहरू छन्, अग्रगामी कुराहरू छन्, अग्रगामी बाटो छ हाम्रो। हामी अग्रगामी शक्तिहरूसँग हामीले सहकार गर्दै, मोर्चा बनाउँदै, एकता गर्दै यो देशको अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु अन्त्यमै, यो देश हाम्रो हो, हामी नेपाली नागरिक हौँ। यो माटी र मातृभूमि हाम्रो लागि देशभक्ति भावना हो। आज जनजातिलाई हेर्ने, मधेसलाई हेर्ने दृष्टिकोण आज रूपान्तर भएको छ। अनि तपाईँहरूलाई भन्न चाहन्छु कि आज मधेसी दलहरूको स्थिति हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके, मधेसी शब्द हटाइसके। हामी चाहन्छौँ मधेसको पहिचान भयो, तर मधेसका मुद्दाहरू राष्ट्रिय हो। मधेसका मुद्दा पार्टी, मधेसका मुद्दा क्षेत्रीय मुद्दा होइन। त्यस कारण देशको एकताको लागि, अखण्डताको लागि, सार्वभौमताका लागि हामी चाहन्छौँ कि मधेस, हिमाल, पहाड, तराई जोड्ने नै हाम्रो अभियान थियो। हामी त्यसैको लागि लडेका थियौँ। आज त्यो अधुरा छ। यो पुरा गर्नको लागि अब यो देशमा मधेसवादी दलहरूको अस्तित्व समाप्त भएको छ। त्यस कारणले हामी मधेसी जनतालाई भन्न चाहन्छु, आदिवासी जनजाति थारू मुस्लिमलाई भन्न चाहन्छु, यो देशमा अहिले पनि नस्लवादी चिन्तन छ, अहिले पनि यो देशमा वर्चस्ववादी चिन्तन छ। हामी चाहन्छौँ जुन जुन देशमा यो देशका मधेसका उत्पीडन विभेदमा परेका यो संविधानको रक्षाको लागि अहिले पनि स्वायत्त क्षेत्रहरू लेखेको छ संविधानमा कार्यान्वयन भएन। त्यस कारणले यथावत कुराहरू हाम्रो अन्य कुनै दृष्टिकोण छैन। यो संविधानमा उपलब्धि रक्षा गरौँ, यो संविधानलाई सर्वस्व बनाऊ, यो देशको एकतालाई जोगाउँ, राष्ट्रिय एकतालाई बलियो पारौँ। राष्ट्रिय एकताको नाउँमा थिचोमिचो गर्न पाइँदैन। यो देश हाम्रो पनि हो।
देशको भूमि हाम्रो पनि हो। यो देशलाई गुलजार बनाऊ। देशमा जुन प्रकारको गरिबी छ, धेरै कुरा भन्नु थियो, मैले भन्न सकिनँ। त्यस कारण अन्तमा एउटा कुरा भन्छु, यो देश हाम्रो हो। देशमा आगो लागेको छ। यो जङ्गलमा हात्ती पनि बस्थ्यो, चरा पनि बस्थ्यो। जब त्यो जङ्गलमा आगो लाग्यो, हात्तीले पानी धेरै बोक्छ, हात्तीले त्यो जङ्गलमा बसिरह्यो। तर एउटा चराले आफ्नो चुचोमा एक बुन्द समुद्रबाट पानी लिएर आगो बुझाउने काम गरे। हात्तीले हाँस्दै थियो, के भन्दै थियो भने यो चराको चोचको पानीले आगो निभ्दैन। तर चराले के भनेको छ भने इतिहास यसको गवाह हुन्छ, मेरो इतिहास चुचमा एक बुन्द पानी ल्याउने आगो बुझाउने काम गरेर मेरो इतिहास रहन्छ। तिमी हात्ती जस्तो पानी आगो बुझाउन सकेन, तिम्रो इतिहास समाप्त हुन्छ। त्यस कारणले आज हाम्रो यो समायोजनले यो देशको माग र मुद्दामा संविधानको बारेमा हामीले एक थोपा बलिदान दिने आँटको साथ यो एउटा सफलताको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको टिममा भएका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जोड्नुभयो, अभियानको साथ जोडौँ। एकता भनेको भावनाले हुन्छ, एकता भनेको व्यवहारले हुन्छ, एकता भनेको विचार मिल्यो भने एकता हुन्छ। सौहार्दपूर्ण वातावरणमा यो समायोजन भएको छ, उहाँहरूको प्रवेश भएको छ। हामी सबै मिलेर चाँडै अरू पार्टीहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। तर मूल उद्देश्य भनेको नेकपा माओवादीलाई रूपान्तर सहित एकता, समाजवादी मोर्चालाई एकता बनाउने, नेपालमा एउटा प्रगतिशील र समाजवादको बाटोलाई, अब नक्कली कुरा गरेर होइन, समाजवादको बाटोलाई निर्णायक आन्दोलनमा पुर्याउने, त्यो पुर्याउन सक्ने भनेको यो समाजवादी मोर्चाले नै हो। त्यस कारणले समाजवाद हाम्रो लक्ष्य हो। यो देशमा गरिबी छ, बेरोजगारी छ, त्यस कारणले अर्थव्यवस्था पुँजीवादी छ, सबै व्यवस्था हटाउनुको लागि हामी फेरि छलफल गरौँला। तपाईँहरू सुनिदिनु भयो र खास गरी पत्रकार साथीहरूलाई, यो कलाकार साथीहरूलाई धेरै ठुलो टिम आज हेरेँ मैले, धेरै ठुलो टिम 45 जनाको। मलाई लाग्छ यसले पनि देशको संस्कृतिको माध्यम, के अरे संस्कृतिको माध्यमबाट देशको रूपान्तर आदि आदि हुनेछ भन्ने विश्वास छ। मलाई विशेष धन्यवाद दिँदै, डाक्टर साहबहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही समाप्त गर्छु। यो कार्यक्रम यही समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।